अगर यो धरानमा जन्मेको भए यसले अलिकति राजनीतिक पनि बुझ्थ्यो हर्केले, होइन? अब यो धरानमा जन्मेको होइन, हेर्नु, यो तपाईँको यो कुखुरा चोर, यो चाहिँ खोटाङमा जन्मेको हो, बुझ्नुभयो नि? अनि त्यो खोटाङको रहनसहन वातावरण, होइन, उसको अब एरियै त्यस्तो परिदियो क्या। खोटाङ पनि मेन ठाउँमा भएको भए अलिकति राम्रो हुन्थ्यो। छेत्री बाहुनहरू सबै जात।
यो साला बङ्गुर खाते कुकुरले धरान गनायो रे, धरानमा के रे हर्क साम्पाङ गनायो रे, हर्क साम्पाङ जेल जान्छ रे। तैँले जस्तो बलात्कार गरेको छ र जेल जानुलाई? तँ बलात्कारी त गएको छैन जेल। आएको थियो त तेरो घरबेटीले मलाई बलात्कार गर्यो भनेर। बलात्कारी, तेरो अनुहार हेर पहिला साले कुत्ता। जहिले पनि त्यो हर्क साम्पाङलाई त खेद्दै खेद्दै खेर यसको के हर्क साम्पाङले स्वास्नी नै लग्दै जत्तिकै गर्छ त हौ। गएको रहेछस् त एक दिन त हर्क साम्पाङको पाउ पर्नुलाई, मैले भगवान भेटेँ भनेर भनेको रहेछस् त, होइन र? त्यो कुरा बिर्सिस यति छिटो? के खानु पाइनस्? हर्क साम्पाङबाट केही मिल्नेवाला छैन। अरू ठाउँमा जा, अरू पार्टीले दिन्छन् तँलाई यत्रो यत्रो रास। मासाला खाते, जे पायो त्यही बोल्दै हिँड्दो रहेछ है यो त। हड्डी चुस्नु पल्केको होला, पार्टीको गु खानु पल्केको होला, त्यही भएर त्यस्तै खोजेको होला। हर्क साम्पाङबाट केही मिल्दैन, कुरा बुझिस् नि? एउटा राम्रो काम गर्ने मान्छेको खुट्टा तान्छस् मुला। साला हरामी, आफू केही गर्न सक्दैन, खालि आफू गनाएर हिँड्छ, अरूलाई गनायो भन्छ। लाज पचेको। देशमा आउने नेतृत्व, देश हाँक्छु भनेर आउनेलाई कमजोर बनाउँछस् साले कुत्ता। ओइ बङ्गुर मुखे, अहिलेसम्म तैँले देशको लागि के गरेका छस् भन् त? यसलाई त बङ्गुरसँग दाँच्नु पनि बेकार छ के। बङ्गुरको मुख त बरु यसको भन्दा राम्रो छ। अहिलेसम्म देशको लागि तैँले के योगदान दिएको छस् भन् त? के गरेको छस्? काहीँ केही देख्दैन त, प्यातर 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 बोलेको मात्रै देख्छु त म सधैँ। मासाला, भन्नु नपुगेको कुत्ता।
गोरुको अनुहार गरेको हर्के, सुन्नु है, पूर्वतिरबाट निक्लेको एउटा गोरुको अनुहार गरेको हर्के। अनि त्यो धरानमा जन्मेको भए यो हर्के यस्तो हुँदैन थियो। सुन्नु होला, यहाँ कारण पनि धेरै हुन्छन् फेरि। किनभने अगर यो धरानमा जन्मेको भए यसले अलिकति राजनीतिक पनि बुझ्थ्यो हर्केले, होइन? अब यो धरानमा जन्मेको होइन, हेर्नु, यो तपाईँको यो कुखुरा चोर, यो चाहिँ खोटाङमा जन्मेको हो, बुझ्नुभयो नि? अनि त्यो खोटाङको रहनसहन वातावरण, होइन, उसको अब एरियै त्यस्तो परिदियो क्या। खोटाङ पनि मेन ठाउँमा भएको भए अलिकति राम्रो हुन्थ्यो। छेत्री बाहुनहरू सबै जात जाति, अब हामी जस्तो हाम्रो, मेरो त घर झापा हो। अब हाम्रोतिर कस्तो हुन्छ भने हाम्रोतिर गाउँ हुन्छ, त्यो गाउँमा हामी सबै जात जातिका हुन्छौँ, भेषभाषी हुन्छौँ, जात जातिका हुन्छौँ, धर्म ऐँचो पैँचो सबै चल्छ। अब हर्के धरानमा पनि जन्मेको होइन, त्यो खोटाङको धेरै तपाईँको हुन्छ नि, खोटाङको चाहिँ धेरै विकट एरियामा जन्मेको हो क्या हर्के चाहिँ। सुन्नु यता, त्यो भएको कारणले बिचरा हर्केले भनौँ न एउटा अब पढ्न पाएन उसले चाहिँ, ऊ चाहिँ एउटा भनौँ न एउटा राजनीतिक, समाजमा राजनीति कसरी गर्छन्, समाज कसरी बन्छ, समाज कसरी अगाडि बढ्छ भन्ने कुरा उसलाई थाहा भएन। हेर्नु, सबैभन्दा पहिला यसरी बुझ्नुपर्छ है हामीले। अनि हामी तपाईँहरूले के बुझ्नुपर्छ भने अर्को कुरा भनेको चाहिँ अब तपाईँको हर्क साम्पाङको चाहिँ एउटा मलाई के लाग्दैछ भने उसको मनस्थिति कमजोरी, धेरै कमजोरी जस्तो लाग्दैछ। अब यो मान्छे खोटाङमा बस्थ्यो, हेर्नु है। अब यो मान्छे खोटाङमा बस्दाखेरि मैले चाहिँ अनुभव पाएको के हो भने एकचोटि एउटा तपाईँको साह्रै ठुलो भाइरल बिमार आएको थियो। हेर्नु, सुँगुरलाई के केलाई टोक्ने मच्छरलाई डेङ्गु भन्थे, अनि त्यसले मान्छेलाई टोक्यो भने चाहिँ मान्छे बिमारी भएर मर्छ भन्थे, नभए त्यो बौलाउँछ भन्थे। त्यो चाहिँ फेरि सेतो मच्छर भन्थे है फेरि। हेर्नु, अब हर्के त अब धरानमा जन्मेको होइन, खोटाङमा त्यही पनि विकट ठाउँमा जन्मेको यो। त्यो खोटाङ सहरतिर सबै बस्तीतिर जन्मेको भए त यो त्यस्तो हुँदैन थियो। अनि यो अब यसको घरमा सुँगुरहरू पालेको थियो होला, सबै थोक गरेको थियो होला, होइन? अब त्यो सुँगुरहरूलाई टोकेर त्यो मान्छेलाई टोक्यो भने चाहिँ तपाईँको मान्छे कि मर्छ कि उसको ब्रेनमा चाहिँ केही न केही असर पर्छ भनेर चाहिँ त्यतिखेर हल्ला चलेको थियो, हेर्नु है। सेतो मच्छरले टोक्ला है, सेतो मच्छरले टोक्ला, सेतो मच्छरले टोक्यो भने त तपाईँको एकचोटि टोक्यो भने कि मान्छे सिद्धिन्छ कि त्यसको ब्रेनको नसै सुक्छ भनेर चाहिँ हल्ला गरेका थिए, हेर्नु है। हो, त्यही बेला चाहिँ यो हर्केलाई सेतो मच्छरले टोकेको रहेछ, हेर्नु दाजुभाइहरू। अब अहिले मैले सबै कुरा बुझिसकेँ नि त। अनि यो मान्छे चाहिँ यस्तो प्रकारले बौलाएको रहेछ, हेर्नु। अब यो एउटा मेयर त बन्यो, हेर्नु है, एउटा मेयर त बन्यो। अब मेयर बनिसके पछाडि चाहिँ जनतालाई यो कुरा थाहै भएन क्या दाजुभाइहरू, हेर्नु। अब मेयर बनिसकेपछि जुन प्रकारको उथलपुथल, यसको आवाज, यसको बोली हामीले देख्यौँ नि, यो नेता बन्ने लायकको थिएन। यो मेयरसम्म चाहिँ अब बनाइयो, ठिक छ, एकचोटि मेयर हुन दिउँ भनेर चाहिँ धरानका बासिन्दाले पनि छोडिदिएका हुन् उसलाई। र दोस्रो कुरा, हामी तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने, एउटा नेता बन्नको लागि तीनटा कुरा विशेषता के के हुन्छन् त? एउटा नेता बन्नलाई तीनटा कुरा हेर्नु है, एउटा नेता बन्न र राजनीति गर्नका लागि तीनटा कुराको धेरै जरुरत पर्छ दाजुभाइहरू, सुन्नुहोला। र त्यो तीनटै कुरा हर्केसँग छैन, हेर्नु। अब हर्केलाई कोचिङ कसले दिने? त्यो तीनटै कुरा नभएपछि कसरी उसले राजनीति गर्ने? हेर्नु यहाँ समस्या। अब समस्या त बडा जटिल आइपर्यो, होइन? अब नेता त त्यतिकै बनिँदैन, नेतामा हुनुपर्ने गुण हुनुपर्छ, हेर्नु। अब बुझ्नु होला। अनि यसले के गर्यो भने, म नेता बन्न सक्दिनँ, मलाई यिनीहरूले मेयर त म कसरी कसरी बने बनाए, अब मैले नेता बन्नु छ भने मलाई अब साथ सपोर्ट त कसैले दिँदैनन्। यिनै श्रमदानमा बनाएका टी-सर्टहरू र यिनै श्रमदाता जुन मेरा पछाडि छन्, यिनलाई नि लिएर अब म निक्लिन्छु भनेर हर्के अहिले चाहिँ तातिएको छ। अनि यसले के भन्छ, हर्कवाद भयो यो देश भन्छ। हेर्नु, सेतो मच्छरको असर कति हुन्छ हेर्नु है। जस्तो दुर्गे प्रसाईले पनि त्यस्तै भन्छ नि त, किनभने नेता हुने चाहिँ एउटा नेता बन्नको लागि चाहिँ धेरै कुराहरू चाहिन्छन्, त्यसमा तीनटा कुरा चाहिँ चाहिन्छन् राजनीति गर्नलाई पनि। त्यो चिजै छैन हर्केसँग। अब हेर्नु, समस्या यहाँ कत्रो छ भने अब कसरी चाहिँ हर्के नेता बन्छ, यस्तो बोल्छ, यसरी गाली बेजती गर्छ, यस्तो तरिकाले चाहिँ मान्छेलाई नराम्रोसँग बोल्छ। अनि हर्केलाई कुनै पनि व्यक्तिले आलोचना गर्यो भने जडिया ग्रुप जाँड खाएर तपाईँको सामाजिक सञ्जालमा दुनियाँ आमा दिदी बहिनीको गाली गर्ने, छेत्री बाहुन काटिन्छ भन्ने, आलो लगत पिइन्छ भन्ने, होइन? अनि त्यहाँबाट हर्के नै प्रधानमन्त्री हुन्छ भन्ने। अनि हर्केको बारेमा कसैले केही बोल्यो भने मार्नै खोज्ने। हेर्नु है यहाँ, मतलब हर्केको बारेमा कसैले केही भन्यो भने मार्न खोज्ने, अनि त्यसलाई चाहिँ कसरी पतन गराउने भन्ने चाहिँ हर्केको संस्थामा छ, हेर्नु है। अनि यसले त्यो गिटार लिएर रुन्छ नि, अनि गिटार लिएर यसले गाना गाउँछ नि, तपाईँहरूले बुझ्नुहोला, अनि यो रुन्छ, अनि एकछिनमा हाँस्छ पनि। त्यो भएको कारणले गर्दाखेरि अब ऊ नेपाल सरकारको स्थानीय मेयर हो। म चाहिँ नेपाल सरकारलाई के भन्न चाहन्छु भने एकचोटि हर्के साम्पाङलाई राम्रो हस्पिटल लगेर चेक गराउन जरुरी छ। हेर्नु, अब यसलाई नेपाल सरकारले ध्यान दिनुपर्छ, किनभने यो त नेपाल सरकारभित्रको जिम्मेवारी हो नि त। किनभने नेपाल सरकारको स्थानीय तहको सरकार हो ऊ। अब उता हेर्नु यसका पागलपन्थीहरू है, उता धरानको मेयर पनि खाएको छ यसले। अनि दुनियाँ टी-सर्ट लगाएर त्यहाँ घोटाला गरेर ती अभियन्तादेखि लिएर ती तपाईँका श्रमदाताहरूलाई लिएर नि ऊ चारैतिर हिँडेको छ। अरू कोही छैनन् है उसका श्रमदानमा हिँड्ने मान्छे नै छन्। हेटौँडा गए भने पनि तिनीहरू नै छन्, बुटवल आउँदा पनि तिनीहरू नै छन्, झापा जाँदा पनि तिनीहरू नै छन्, इलाम जाँदा पनि तिनीहरू नै छन्। सुन्नुहोला। अनि यसले अहिले धरानको जुन आफ्नो लिएको पद छ, त्यो पद ठ्याक्कै छोडिदिएर लथालिङ्ग धरानलाई बनाएर ती उसका श्रमदाताहरू लिएर पागल जस्तो भएर हिँडेको हिँडै छ भने यो कुरामा नेपाल सरकारले ध्यान दिनुपर्छ र हर्क साम्पाङलाई एकचोटि राम्रो हस्पिटलमा लगेर चेक गराउन जरुरी छ। नभए उसका पछाडि हिँड्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि बर्बाद हुन्छन् र धरान पनि बर्बाद बनाउँछ यसले। अनि अब यो अहिले के भन्दैछ भने म सुनसरीबाट चुनाव लड्छु, मलाई भोट दिनु भन्छ। अब हेर्नु, अब जुन मेयर बनाउँदाखेरि हामीले भोगेका कुरा हामीले भोगिसक्यौँ। अब यसलाई नेता बनाइयो भने झन् ठुलो चाहिँ नराम्रोसँग नेपाली जनताले भोग्नुपर्ने हुन्छ, धेरै ठुलो समस्या भोग्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ के भन्छु भने एकचोटि हर्केलाई नेपाल सरकारले हस्पिटल लगेर, राम्रो हस्पिटल दिल्ली होइन, जस्तो यहाँ पटनातिर कतै लगेर नेपाल सरकारले एकचोटि दबाई गरे चाहिँ अलिक राम्रो हुन्थ्यो कि होइन, एउटा राम्रोसँग ट्रिटमेन्ट गरेदेखि राम्रोसँग ऊ एउटा मान्छे बन्थ्यो कि भन्ने कुरा चाहिँ म नेपाल सरकारसँग यो चाहिँ एकदम माग गर्छु, किनभने यो नेपाल सरकारको जिम्मा हो है। अब यस्ता पागलहरू भर्ती भएका छन्, धरानमा हर्के भर्ती भएको छ, त्यसरी नै हेर्नु काठमाडौँ महानगरपालिकामा बालेन भर्ती भएको छ होइन। अब यिनलाई अब नेपाल सरकारले के गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्न बाँकी छ र अर्को पार्टमा फेरि म भन्छु।